सम्बन्ध र नेपालको विकास साझेदारको प्रमुख हिस्सा ओगट्ने चीन र पछिल्लो समय वैदेशिक लगानीमा पनि अग्रणी रूपमा रहेको चीनको भ्रमण गरेर प्रधानमन्त्री आज फर्किनु भएको छ र नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70 वर्ष पुगेको र त्यसको विशेष र ऐतिहासिक बनाउने बारेमा पनि नेपाल र चीनबीच जुन संयुक्त वक्तव्य जारी गरिएको छ त्यस संयुक्त वक्तव्यमा पनि ती विषयलाई समेटिएको छ। सो चीनमा रहँदा प्रधानमन्त्री सहित नेपाली प्रतिनिधि मण्डलले एक चीन नीतिप्रतिको नेपालको आफ्नो प्रतिबद्धता दोहोर्याएको छ भने आफ्नो भूमिमा चीन विरुद्ध कुनै पनि गतिविधि, चीन विरुद्धको कुनै पनि गतिविधि नेपालमा हुन नदिने प्रतिबद्धता नेपाली पक्षले आश्वासन दिएको छ। खास गरी विखण्डनकारी गतिविधि हुन नदिने र चीन विरुद्ध कुनै पनि प्रकारका गतिविधि हुन नदिने नेपालले पुनः प्रतिबद्धता यस भ्रमणमा पनि दोहोर्याएको छ। नेपाल सदैव एक चीन नीतिको मा रहेको छ र यो नेपालको असंलग्न परराष्ट्र नीतिको एउटा अभिन्न अङ्ग नै बनिसकेको छ। नेपाल एक चीन राष्ट्रको पक्षमा रहेको छ र जुन पक्षलाई विषयलाई यसपालिको संयुक्त वक्तव्यमा पनि समेटिएको छ। नेपाल र चीन बीचमा चाहिँ आफ्नो विकास रणनीतिहरूमा लाई समन्वयलाई मजबुत बनाउन र बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् BRI को सहकार्यलाई थप मजबुत बनाउन जतिसक्दो चाँडो हिमालयन पार बहुआयामिक सम्पर्क सञ्जाल निर्माणका लागि दुई देशबीच सहमति बनेको छ। दुई पक्ष सहमत भएका छन्, जसमा चाहिँ टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनको विषय रहेको छ। त्यसमा पनि चीनले सहयोग गर्ने बारेमा सहमति जुटेको छ। त्यस्तै स्याफ्रुबेसी रसुवागढी राजमार्ग सुधारलाई तीव्रता दिने र चाँडो निर्माण सक्ने पक्षमा दुई राष्ट्रबीच सहमति भएको छ। हामी तपाईहरूलाई दृश्यमा देखाइरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरेर स्वदेश फर्कनु भएको छ। दृश्यमा हामी तपाईहरूलाई देखाइरहेछौँ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गर्नुभएको छ। स्वागतकै क्रममा रहनुभएको छ गृहमन्त्री रमेश लेखक। गृह मन्त्रालयले पछिल्लो समय जारी गरेको आचार संहिता अनुसार प्रधानमन्त्रीलाई विमानस्थलमा विदाई वा स्वागत गर्नको लागि एउटा निश्चित मापदण्ड निर्धारण गरेको छ। यसैपालिबाट त्यो मापदण्ड निर्धारण भएको छ, लागू भएको छ र त्यही अनुसार प्रधानमन्त्रीलाई स्वागत गर्न यसअघि जुन किसिमको भिडभाड हुने गरेको थियो त्यो भिडभाड यसपालिबाट कम भएको छ। अब प्रधानमन्त्री स्वदेश फर्के सकिसकेपछि नेपाली सेनाको टुकडीले सम्मान गारत सलामी अर्पण गर्ने कार्यक्रम हुन्छ। त्यही अनुसार अहिले सम्मान गारत अर्पण गर्ने तयारी पनि नेपाली सेनाको एउटा टुकडीले गरेको छ, जुन हामी तपाईहरूलाई त्यो दृश्यमा देखाइरहेका छौँ। तपाईँलाई हामी केही भ्रमणका बारेमा जानकारी गराउँदैछौँ। सन् 2019मा चीनका राष्ट्रपति सी जिनपिङले पनि नेपालको भ्रमण गर्नुभएको थियो र त्यो राजकीय भ्रमणमा त्यसभन्दा अगाडि 2018 सालमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चीनको भ्रमण गर्नुभएको थियो। त्यस बेलामा आर्थिक कोरिडोरहरू, कोशी आर्थिक कोरिडोर, गण्डकी आर्थिक कोरिडोर, कर्णाली आर्थिक कोरिडोरका बारेमा पनि छलफल भएको थियो र त्यसको विकासमा सहकार्यका लागि पनि सहमति बमोजिम सम्भाव्यताको अध्ययन गर्ने र ती परियोजना निर्माणलाई तीव्रता दिने सहमति यसपालिको भ्रमणमा दुई पक्षबीच भएको छ। नेपाली सेनाको टुकडीले प्रधानमन्त्रीलाई सम्मान गारत अर्पण गर्दैछ।
दर्शक, परम्परा हो यो, नेपाली परम्परा मात्र होइन, विदेशमा पनि यस्ता किसिमका परम्पराहरू रहेका छन्। सोही अनुसार नेपाली सेनाले प्रधानमन्त्रीलाई अहिले गार्ड अफ अनर दिइरहेको छ र प्रधानमन्त्रीको भ्रमणको बारेमा हामी उपलब्धिको बारेमा पनि केही चर्चा गर्दैछौँ, जसमा चाहिँ नेपालको बन्दरगाहहरूको विकासलाई सुदृढ बनाउने, कतिपय ठाउँमा सुक्खा बन्दरगाहका विषयहरू उठाइएको छ। दुई देशबीच ती सुक्खा बन्दरगाह बनाउने सहमति भएको छ। सुदृढ बनाउने, भन्सार प्रक्रिया, दुई देशबीच भएका भन्सार प्रक्रियालाई सजिलो बनाउने, जसमा क्वारेन्टाइन जस्ता विषयहरू पनि लामो समयदेखि अड्किएको छ। क्वारेन्टाइनको विषय नसुल्झँदा नेपाली कृषि उपज अथवा नेपालका कुनै मासुजन्य वस्तुहरू, कृषि उपजहरू सजिलैसँग चीन निर्यात हुन सकेका छैनन्। नेपाली उत्पादकहरूले उत्पादन गरेको ती विषयलाई पनि सहज बनाउने विषयमा छलफल भएको छ। दुईतर्फी रूपमै त्यसलाई चाहिँ सहज बनाउने र एउटा मापदण्ड निर्धारण गर्ने भन्ने विषयमा पनि सहमति बनेको छ। द्विपक्षीय आर्थिक तथा व्यापारिक सहकार्यलाई प्रवर्धन गर्ने र सीमा क्षेत्रमा सामाजिक र आर्थिक गतिविधिलाई बढाउने र दुई देशबीच त्यसले गर्दाखेरि दुवै देशका नागरिकलाई फाइदा हुन्छ भन्ने बारेमा दुईटा पक्षबीच, नेपाल र चीनबीच त्यसबारेमा पनि छलफल भएको छ। दर्शकवृन्द, यसै क्रममा चाहिँ जिलोङ, केरुङ, रसुवागढी, झाङमु, कुदारी, पुलायन, यारी, लिजी नेचुङ अथवा कोरला मुस्ताङ बन्दरगाहको सहज र तथा त्यसको व्यवस्थित सञ्चालनको विषयमा पनि छलफल भएको छ। दुई देश बीचका परम्परागत व्यापार नाकालाई सञ्चालनमा ल्याउने र त्यसको प्रवर्धन गर्ने र दुवै क्षेत्रमा बसोबास देशको सीमा नाकामा र यसै क्रममा दुई देश बीच द्विपक्षीय वार्ता भएको थियो। त्यस बखतमा चाहिँ अन्तर्राष्ट्रिय बन्दरगाहहरू खोल्ने सम्भावनाबारे विचार गर्न नेपाली पक्षले चिनिया पक्षलाई आग्रह गरेको छ। चिनिया पक्षले पनि मुस्ताङको कोरला आन्तरिक भन्सार जाँच चौकी आईसीडी र एकीकृत जाँच चौकी आईसीपी निर्माणलाई सहज बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। जुन केही समय अगाडि त्यो भन्सार नाका पनि सीमा नाका खोलिएको थियो। नेपाल र चीन बीच बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् अहिले चर्चामा रहेको BRI सहकार्यको फ्रेमवर्कमा पनि सम्झौता भएको बारेमा यसअगाडि नै हामीले तपाईहरूलाई समाचार मार्फत जानकारी गराइसकेका छौँ। बेजिङमा हिजो भएको सम्झौतामा भने नेपालका तर्फबाट परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई र चीनका तर्फबाट national development and forums reform कमिसनका उपाध्यक्ष ली सुसेले हस्ताक्षर गर्नुभएको छ। प्रधानमन्त्री स्वदेश फर्किसकेपछि देशवासीका नाममा भ्रमणको उपलब्धिबारे के के भ्रमण भयो, त्यहाँ गएपछि देशको प्रधानमन्त्री गइसकेपछि देश र नागरिकको हितमा के के सम्झौता सहमतिहरू भए र त्यसले दीर्घकालमा देश र नागरिकको जीवनस्तर र देशको आर्थिक विकासमा कस्तो असर गर्छ भन्ने बारेमा सरकार प्रमुखले जानकारी दिने प्रचलन यसअघिदेखि नै रहँदै आएको छ र त्यही क्रममा अब केही बेरमा प्रधानमन्त्रीले पत्रकार सम्मेलन मार्फत सो बारेमा सार्वजनिक रूपमा जानकारी दिनुहुने कार्यक्रम रहेको छ। प्रधानमन्त्रीले चीनको भ्रमण गर्ने क्रममा त्यहाँ रहेका नेपाली सोसाइटी र खास गरी पेकिङ विश्वविद्यालयलाई उहाँले त्यहाँ भएको कार्यक्रमलाई सम्बोधन गर्नुभएको थियो। त्यहाँको नेपाल उद्योग वाणिज्य महासंघ लगायतका अन्य संस्थाहरूले आयोजना गरेको कार्यक्रममा पनि उहाँले सम्बोधन गर्नुभएको थियो र नेपाल लगानीका लागि उपयुक्त राष्ट्र र अवसर रहेको राष्ट्र भएकाले चिनिया लगानीकर्ताहरूलाई उहाँले नेपालका विभिन्न क्षेत्रमा जहाँ सम्भावना बढिरहेको छ ती क्षेत्रमा पनि लगानी गर्न सक्नुहुनेछ, लगानी गर्न आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभएको छ। नेपाल पछिल्लो समय एउटा लगानीका लागि उर्वर भूमि र सम्भाव्यता भएका हरेक क्षेत्रमा सम्भाव्यता भएकोले चिनिया पक्षलाई उहाँले लगानीका लागि आग्रह गर्नुभएको, जसमा चाहिँ नेपाल राजदूतावासले Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेका कार्यक्रममा पनि उहाँले त्यसबारेमा चिनिया लगानीकर्ताहरूलाई लगानीको लागि उहाँले आग्रह गर्नुभएको थियो। नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएको 70 वर्ष पुग्न आँटेको छ र त्यो 70 वर्षको पुग्न आँटेको अवसरमा पनि नेपाल र चीन बीचको सहकार्यलाई अझ मजबुत बनाउने विषयमा छलफल भएको थियो र यो भ्रमणले पनि मद्दत गर्ने भनेर परराष्ट्र विज्ञहरूले पनि धारणा व्यक्त गर्नुभएको छ। उहाँको भ्रमणले आगामी दिनमा नेपालमा चीनको लगानी बढ्ने अपेक्षा गरिएको छ र त्यही विषयमा केन्द्रित भएर खास गरी आर्थिक विषयमा उहाँले जोड दिनुभएको छ।
प्रेस नोट यहाँहरू समक्ष पढेर सुनाउँदैछु। सञ्चारकर्मी मित्रहरू, मित्र राष्ट्र जनवादी प्रजातन्त्र चीनका प्रधानमन्त्री महामहिम ली चियाङको निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गरी मैले 2081 मङ्सिर 17 देखि 30, तदनुसार 2024 डिसेम्बर 2 देखि 5 सम्म चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी आज स्वदेश फर्किएको छु। मेरो यस भ्रमण र प्राप्त उपलब्धिहरूका सम्बन्धमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास बेजिङबाट जारी भएका प्रेस विज्ञप्ति एवं भ्रमण टोलीमा रहनुभएका सञ्चारकर्मी मित्रहरूबाट सम्प्रेषण भएका समाचारहरूबाट यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ। यस भ्रमणका क्रममा मैले चीनका महामहिम राष्ट्रपति श्री सी जिनपिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरेँ। मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र चीनका प्रधानमन्त्री महामहिम ली चियाङले नेतृत्व गर्नुभएको चिनिया प्रतिनिधिमण्डलबीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्ताका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भयो। यसै गरी चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष महामहिम श्री चाओ लुचीसँग पनि मेरो भेटघाट तथा छलफल भयो। बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी तथा प्रबुद्ध वर्गहरूको उपस्थितिमा बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा आयोजना गरिएको एक प्राकृतिक कार्यक्रममा मैले प्रमुख वक्ताका रूपमा सम्बोधन गरेँ। उक्त सम्बोधन यहाँहरूले परराष्ट्र मन्त्रालयको वेबसाइटबाट प्राप्त गर्न सक्नुहुनेछ। नेपाली राजदूतावास बेजिङ चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई पनि मैले सम्बोधन गरेँ। उक्त अवसरमा नेपालको पर्यटकीय आकर्षण र लगानीको सम्भावनाको चर्चा गर्दै चिनिया जनतालाई नेपाल भ्रमण गर्न र नेपालमा लगानी गर्न आह्वान गरेको छु। बेजिङ स्थित नेपाली राजदूतावासले म र मेरो प्रतिनिधि मण्डलको सम्मानमा आयोजना गरेको राष्ट्रिय भोजमा सहभागी भएँ। सो अवसरमा चीनमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र चिनिया मित्रहरूसँग मेरो संवाद भयो। भ्रमणका अवसरमा नेपाल र चीनबीच मीमांसा सम्झौता र समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको छ। 1 नम्बर बेल्ट एन्ड रोड सहकार्य framework, framework for Belt and Road Cooperation. 2 number Chokha सहरी सुरुङ मार्ग सम्बन्धी लेटर अफ एक्सचेन्ज। 3 नम्बर नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र। 4 नम्बर नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण। 5 नम्बर तर्मनी प्रोसेस बकालु बीच निर्यात सम्बन्धी प्रोटोकल। 6 नम्बर विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र। 7 नम्बर आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र। 8 नम्बर नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान। 9 नम्बर स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र। 10 नम्बर नेपाल टेलिभिजन र चिनिया संचार समूहबीच संचार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेरु 2 अर्ब 70 करोडको अतिरिक्त राष्ट्रपति सी जिनपिङद्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब नेरु 9 अर्ब 34 करोडको घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जोइन्ट स्टेटमेन्ट जारी गरिसकेको छ। उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्ययोजना समावेश गरिएको छ र उक्त जोइन्ट स्टेटमेन्ट संयुक्त विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसपटक हामीले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्जाल, कनेक्टिभिटी, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायतका क्षेत्रमा केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेका छौँ। यसमा आपसी सहयोग तथा सहकार्य अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको छु। मेरो भ्रमण दलमा माननीय परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा, मेरा मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक र विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, संघीय संसदका माननीय सदस्यहरू, नेपाल सरकारका उच्च पदस्थ कर्मचारीहरू र निजी क्षेत्रका प्रतिनिधिहरू र सञ्चारकर्मी मित्रहरू सहभागी हुनुभएको थियो। यस भ्रमणका क्रममा जनतान्त्रिक गणतन्त्र चीन सरकारका तर्फबाट म तथा मेरो प्रतिनिधि मण्डललाई प्रदान गरिएको न्यानो आतिथ्यका लागि चीनका महामहिम राष्ट्रपति, महामहिम प्रधानमन्त्री तथा उच्च नेतृत्व र चिनिया जनतालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस भ्रमणका विषयमा तपाईँहरूले निरन्तर समाचार सम्प्रेषण गर्न आम जनतालाई सुसूचित गर्न पुर्याउनु भएको योगदानका लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेरो भ्रमणलाई सफल र सार्थक बनाउन योगदान पुर्याउने सबैमा हार्दिक आह्वान व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद सचिवज्यू। अब म सम्माननीय प्रधानमन्त्रीज्यूको मित्र राष्ट्र चीन भ्रमणबारे केही जिज्ञासालाई पत्रकार मित्रहरूलाई पालै पालो साथै प्रश्नहरू नदोहोरिने गरी र सम्माननीय प्रधानमन्त्रीज्यूको औपचारिक भ्रमणमा केन्द्रित रहेर जिज्ञासा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सम्माननीय प्रधानमन्त्री, तपाईँले BRI activate गर्नुभएकोमा सो मेनी मेनी कङ्ग्रेचुलेसन। र यो चाहिँ अनुदान हो कि ऋण हो, र यो चाहिँ कहाँबाट यो इम्प्लिमेन्ट कसरी र कहिले हुन्छ र कहाँबाट यो सुरु हुन्छ? र
सिद्धियो।
अनि अब एउटा छ, त्यो धेरै हल्ला भइरहेको छ, सरकार ढल्छ ढल्छ, यो
अब नेताले जाउँ
यो यो धर्ममा केन्द्रित भएर प्रश्न सोधिदिनु हुन अनुरोध गर्दछु।
के सत्य हो? कृपया भन्नु होला।
अस्ति मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गर्यौं। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौं र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौं त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोर्याउनु नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिरहेको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्ट। अरू कोही साथीहरूको
प्रधानमन्त्रीज्यू, म दशरथ राई कान्तिपुर टिभीबाट बोलेँ। जस्तै तपाईँको भ्रमणको दोस्रो दिन 9 बुँदे सहमति भयो, तेस्रो दिन चाहिँ 10 बुँदे सहमति भयो। अब त्यो सहमतिले गर्दाखेरि चाहिँ अब बीआरआईमा चाहिँ चीनको लगानी गर्ने ढोका खुलेको हो र आगामी दिनमा चाहिँ ऋण लिने अथवा ऋण सहुलियतमा ऋण लिने अथवा अनुदानमा भन्ने विषय अलिकति कन्फ्युजिङ भयो भनेर आइरहेछ। यसमा के भन्नुहुन्छ?
के कन्फ्युजन भयो अरे?
ऋण, सहुलियत ऋण अथवा अनुदान।
अघि मैले जवाब दिइसकेँ त, हो, जवाब दिइसकेँ, क्लियर भइसकेको छ। अरू कोही साथीहरू?
राष्ट्रपति सीसँगको भेटमा चाहिँ कस्तो कुराकानी भयो?
बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रताहरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो।
यहाँ चाइना भ्रमणमा जाँदै गर्दाखेरि यहाँको कार्यकाललाई लिएर जुन प्रश्न उठिरहेको थियो, अब यहाँको समय चाहिँ अलिक बढी लम्बियो प्रधानमन्त्रीको रूपमा भ्रमण पछाडि।
यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला, 18 महिना जति रहिसकेको छ। अब मेरो पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होला। अहिले
दक्षिणतर्फबाट यहाँलाई चाहिँ उत्तरतिर ढल्कियो भनेर आरोप लागिरहेको छ। यो बीआरआई सम्झौता पछाडि चाहिँ त्यसरी नै प्रचार भइरहेछ दक्षिणतिरबाट, के भन्न चाहनुहुन्छ?
मैले त्यति थाहा पाएको छैन यस्तो कुरा। र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन, म त्यति भन्न सक्छु।
प्रधानमन्त्री, तपाईँको दक्षिण भ्रमण चाहिँ कहिले हुन्छ कि के छ त्यसको विषयमा चाहिँ?
अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिने कसरी ठाउँ हुन्छ?
धन्यवाद।
ठुलो जोखिम मोलेर चीनको
अब नदोहोरिकन
यो बीआरआई मेमो अन्तर्गत
भ्रमण गर्नुभयो प्रधानमन्त्रीज्यूले।
पालै पालो हात उठाउनु।
यो दक्षिणको जुन परम्परा थियो नि, दक्षिणको पहिला भ्रमण गरेर उत्तर जाने, र यसपालि चाहिँ यहाँ दक्षिण नगइकन उत्तर जानुभयो। यसमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले धेरै जोखिम मोल्नुभयो भन्ने छ, यसमा के छ हजुरको भनाइ?
आधारहीन र अर्थहीन कुराहरू हुने।
लास्ट एकजनाले हात उठाउनु।
प्रधानमन्त्रीज्यू, जस्तो नेपालमा कतिपय प्रोजेक्टहरू चाइनिज कन्ट्र्याक्टरले लिएका छन् तर ती समयमा पुरा भइरहेका छैनन्, जस्तो नारायणगढ बुटवल सडक खण्ड भयो। यो कुराहरू तपाईँको भ्रमणको क्रममा चिनिया पक्षसँग उठाउनु भयो या भएन, छलफल भयो या भएन?
यो पुनः अहिले प्रारम्भ भइसकेको छ निर्माण कार्य, अथवा केही दिनमा हुन्छ यो प्रारम्भ गर्ने भन्ने सहमति भइसकेको छ र 83 साल मङ्सिरभित्रमा यो पुरा हुन्छ, निर्माण कार्य सम्पूर्ण हुन्छ।
पोखरा एयरपोर्टको विषयमा केही कुराहरू प्रधानमन्त्रीज्यू।
कुरा उठेन।
हस्, धन्यवाद। अब सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू,
सर, एउटा सोधौँ न, त्यो बीआरआई कोअपरेसन अन्तर्गत त्यो कस्तो कस्तो परियोजनाहरू चाहिँ
अहिले सुन्नुभयो होला त, भर्खर सुन्नुभयो नि।
अहिले 9वटा बुँदामा आइसकेको थियो।
त्यही हो।
तिनै परियोजना। हस्, सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। प्रथम प्रश्नकर्ता पनि महिलै हुनुभयो, अन्तिम प्रश्नकर्ता पनि महिला हुनुभयो। धन्यवाद। हस्
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित यहाँ सबैलाई यो पत्रकार सम्मेलन औपचारिक रूपमा सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
है त साथीहरू।